हजुर, आज हामी फेरि अर्को भिडियो लिएर आइसकेको छौँ। आजको भिडियो चाहिँ विशेष जुन मुसालाई कसरी पासो थाप्ने, मुसो कसरी पासो थाप्यो भने चाहिँ तपाईँले हरेको थापेको पासोमा मुसो अवश्य पनि पासोमा पर्छ भन्ने कुरा हामी जानकारी दिनका लागि हामी अगाडि बढिरहेका छौँ। हामीसँग एउटा भाँडो छ, ठ्याक्कै यस्तै खालको भाँडो लिनुहोस् है भन्नाले ठ्याक्कै यो साइडबाट ठ्याक्कै अलिकति चिप्लो नभएको तर भित्र चाहिँ चिप्लो भएको ठाउँ भएको भाँडो तपाईँलाई चाहिन्छ, जसले गर्दा तपाईँलाई के हुन्छ त त्यो मुसालाई चाहिँ भित्रबाट यहाँ डिलमा आउन परोस्। डिलमा आइसकेपछि चाहिँ तपाईँको धान खाइरहेको छ, मकै खाइरहेको छ, कोदो खाइरहेको छ लगायत कुराहरू विभिन्न कुराहरू खाइरहेको छ भनेदेखि तपाईँले यो ढङ्गबाट पनि मुसालाई पासो थाप्न सक्नुहुन्छ। र मुसालाई पासो थापेपछि केमा पासो थाप्ने भन्दा पानीमा है, अरू केही पनि चाहिँदैन। मुसालाई पासो थाप्नुलाई पानी चाहिन्छ, पानी चाहिन्छ। त्यो धेरै धानहरू लगायत कोदोहरू, मकै, गहुँ जेसुकै खाएर पनि ऊ बहुत तिर्खाएको हुन्छ नि, त्यो बेला उसले पानी खोजिरहेको हुन्छ, बाहिर जान खोजिरहेको हुन्छ। त्यही बेलामा नजिकै तपाईँले धानको बकारी हुनसक्छ, मकैको बकारी हुनसक्छ, कोदोको बकारी हुनसक्छ लगायतका विभिन्न कुराहरू त्यहाँ हुनसक्छ। त्यस्तो कुराहरू यदि त्यहाँ छ भनेदेखि तपाईँले त्यो नजिकै यस्तो भाँडामा प्रशस्त पानी हालेर राखिदिनुहोस्। म त्यो उदाहरण देखाउन चाहन्छु। यसरी पानी हाल्ने, त्यसपछि अरू केही पनि नगर्ने, यताबाट साइडमाबाट पनि, यताबाट साइडबाट पनि, जताबाट साइडबाट पनि मुसोहरू चाहिँ यहाँ धानको बकरी छ, यहाँ कोदाको बकरी छ, यहाँ गहुँको बकरी छ लगायतका विभिन्न कुराहरू तपाईँले नजिकै के गर्नु पर्यो, राखिदिन पर्यो। जसले गर्दा तिनीहरूलाई खानालाई के गर्छ त उत्प्रेरित हुन्छन्, धान खाइरहेको हुन्छन्, मकै खाइरहेको हुन्छन्, त्यसपछि तिर्खाउँछ। तिर्खेपछि म के गर्छ त मुसाले पानी खोज्छ है। मुसाले पानी खोजिसकेपछि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो मुसालाई यहाँ राखेको पानी यहाँ पानी खान खोज्छ र यहाँ स्वाट्ट तल झर्छ नि। जब पानी तपाईँले पानी खानका लागि तल झरिसके यसरी सट्ट पानी देख्छ, पानी झरिसकेपछि त्यसले के गर्छ त पानी खान थाल्छ र उँभो निस्किन खोज्छ। चिप्लोको कारणले गर्दा ऊ निस्किँदैन। कसरी हुँदो रहेछ म तपाईँलाई प्रश्न म देखाउन चाहन्छु है मेरो साथीहरू। यहाँ हेर्नुहोस्, हामीले पानी राखेका छौँ। यहाँ यो डोडममा हामीले के राखेका छौँ, पानी राखेका छौँ। यहाँ हेर्नुहोस् है, प्रशस्त मात्रामा पानी हामीले राखेका छौँ। हामीले यसरी गरेर हामीले मुसालाई चाहिँ धपाउने काम या मार्ने काम चाहिँ हामीले यो ढङ्गबाट गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मुसो चाहिँ पानी खान आएको मुसो चाहिँ यसरी मरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् पानीमा हामीले यसरी यो ढङ्गबाट त्यसलाई पासो थाप्यौँ र पासोमा चाहिँ ऊ चाहिँ पर्यो भनेपछि यहाँ तपाईँले यो वरिपरि जतासुकै पनि तपाईँले के राख्न सक्नुहुन्छ त मकैका या मकै हुनसक्छ, गहुँ हुनसक्छ, कोदो हुनसक्छ लगायतका विभिन्न कुराहरू तपाईँले यसरी राख्नुभयो भने चाहिँ के गर्छ, तिनीहरू आउने आइसकेपछि तिनीहरू के गर्छ त पानीले तिर्खाइसकेको हुन्छ, धान मकैहरू गहुँहरू खनेर लगायतका कुराहरू विभिन्न कुराहरू गरेर त्यसले खाइरहेको हुनसक्छ। त्यसले गर्दा उनीहरू चाहिँ के हुनसक्छ, त्यहाँ आएर चाहिँ पानी खान बाध्य हुन्छ। पानी खान यहाँबाट निस्किन्छ सर र यहाँ निस्किन सक्ने ठाउँ यस्तो कुनै ठाउँबाट निस्किन्छ, निस्किने चुलो विभिन्न ठाउँ, तर निस्किने ठाउँ भने यसले पटक्कै काहीँ पनि भेट्दैन। त्यसरी गर्दा यसरी चाहिँ पानीमा उसले चाहिँ ज्यान गुमाइरहेको हुनसक्छ र यसरी चाहिँ पानीमा पासोमा पर्न सक्छ। तपाईँले अरू पासो चाहिन्न, विभिन्न विषाक्तहरू राख्नु पर्दैन, अरू केही पनि गर्न पर्दैन। तपाईँले अलिकति ठाडो यो चाहिँ चिप्लो भएको भाग, यस्तो चिप्लो भएको भागमा चाहिँ त्यसलाई पानी प्रशस्त राखिदिनुहोस्। त्यसपछि उसले पानी खान आउँछ। पानी खान आइसकेपछि उनीहरू के गर्छन् त त्यहाँभित्र झरिसकेपछि त्यहाँबाट के गर्छन् त उनीहरू उँभो लाग्ने सम्भावना चाहिँ हुँदैन, जसले गर्दा उनीहरू के गर्छन् त त्यहीँ नै मरिसकेका हुन्छन् र त्यहाँबाट उनीहरू निस्किन सकेपछि कुनै मर्छन् कुनै मर्दैनन्, त्यहाँबाट उँभो लाग्ने सम्भावना उनीहरू पटक्कै पनि हुँदैन। त्यसैले गर्दा तपाईँले यदि मुसाले धान धेरै खाइरहेको छ, धानहरू कोदो लगायतका विभिन्न कुराहरू धेरैभन्दा धेरै मात्रामा खाइरहेको छ भनेदेखि उनीहरूलाई के गर्न सक्नुहुन्छ, तपाईँले यो तरिका यो विधि अपनाउन सक्नुहुन्छ। तपाईँले अरू विधिबाट तपाईँले लगभग मुसालाई त्यहाँबाट हटाउन सक्नुहुन्न र त्यस कारणले गर्दा तपाईँले यति गरिसकेपछि तपाईँको मुसाहरू पनि त्यही ठाउँमा आएर चाहिँ उनीहरू के गर्छन् त पानी खान्छन् र पानीबाट उनीहरू निस्किन नसकेपछि भाग्ने सम्भावना रहँदैन। अब म यहाँ देखाउन चाहन्छु हजुरले, यहाँ पातलो रहेछ नि, यहाँ हेर्नुहोस्, यी मुसाले यसरी हगेर जतासुकै जहाँ पाए त्यहीँ खाने, हिँड्ने, यस्ता धोक्राहरू काट्ने लगायतका विभिन्न धोक्राहरू काट्ने र त्यहीँ हग्ने, त्यहीँ बस्ने र तिनीहरू पानी खानका लागि बाहिर जान खोज्दाखेरि हामीले यस्ता तिन चार ठाउँमा चाहिँ पानीहरू चाहिँ उनीहरू चाहिँ पानीको व्यवस्था हामीले गरिसकेका छौँ। पानीको व्यवस्था गरिसकेपछि चाहिँ तिनीहरू चाहिँ त्यहीँ पानीमा खाने र त्यसपछि त्यहीँ नै उनीहरूको देहासान हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दा तिनीहरूलाई पासो थापेर पनि हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ है। हामीले सबभन्दा ठुलो उपाय भनेको तिनीहरूलाई पासो थाप्ने, पासो थापेपछि तिनीहरूलाई नियन्त्रण त्यही ठाउँबाट त्यहीँबाट गर्ने सम्भावना बढी भएकोले गर्दा हामीले यो तरिका पनि अपनाउन सक्छौँ। तर यस्तो भाँडामा के हुन्छ भन्ने कुराहरू धेरैले सोध्नु पनि हुन्छ धेरै गाउँहरूमा। तर यस्तो भाँडामा चाहिँ उनीहरू गएर ठ्याक्क जान चिप्लो छ नि त, यो साइड त यो चिप्लो हुन्छ नि त, यो चिप्लोबाट उनीहरू उकालो चढ्न सक्दैन। तर यसमा चाहिँ हामीले देखाएको अर्को के छ, यो चाहिँ यसो चिप्लो खासै हुँदैन, यो भाँडो खासै चिप्लो हुँदैन, सर उनीहरू जान सक्छ। यहाँ डिलमा गएर पानी देख्छ, भरि धेरै भरि पनि पानी नहाल्नुहोस् है साथीहरूले। यो भरि पानी हाल्नुभयो भने चाहिँ के हुन्छ त, उनीहरू पानीबाट यहाँ खुट्टा टेक्ने सम्भावना हुन्छ। खुट्टा टेकिसकेपछि उनीहरू बाहिर निस्केर बाहिर भाग्ने सम्भावना पनि बढीभन्दा बढी हुन्छ। त्यसैले गर्दा तपाईँले यदि मुसाले धेरै धान खाइरहेको छ, कोदो धेरै खाइरहेको छ, बारीमा हामीले त त्यो सिकायौँ, तर घरको उपाय चाहिँ के हो त भन्ने धेरै किसानहरूले हामीलाई गुनासो गर्ने गर्नुहुन्छ। धेरै किसानहरूले यसको उपाय के होला त, यसको उपाय यस्तो गर्दा के होला त भनेर धेरैभन्दा धेरै किसानहरूले चाहिँ खोजी गरेको, धेरै किसानहरूले यसको बारेमा जान्ने इच्छा भएकोले गर्दा हामीले आज यसको भिडियो पनि हामीले प्रस्तुत गरेका हौँ। रियालिटी जस्तो मुसो चाहिँ यसबाट छिरो, यो साइडबाट उकालो लागेर छिरो, त्यसपछि यिनीहरू यहाँ सट्ट झऱ्यो र त्यसपछि यिनीहरू के गर्यो त खानाका लागि त्यहाँ झरेको थियो, त्यसपछि पानी खान झऱ्यो, त्यसबाट यसबाट यो साइडबाट यस्तो साइड साइडबाट यस्तो पानीको यहाँ पानीको एरिया छ नि, यो पानीको एरियाबाट उकालो लाग्न सकेन, जसले गर्दा यो भाग चाहिँ प्रशस्त मात्रामा चिप्लो छ। चिप्लो भएको ठाउँमा चाहिँ उनीहरू उकालो लागेर चाहिँ खाने सम्भावना रहँदैन। त्यसैले गर्दा तपाईँले पनि यो उपाय अपनाउनुहोस्। कहाँ उपाय आउँछ त, घरमा तपाईँको धान छ, मकै छ, कोदो छ लगायतका विभिन्न कुराहरू राख्नु भएको छ भनेदेखि तपाईँले यो उपायबाट पनि मुसालाई नियन्त्रण गरेर चाहिँ तपाईँले तिनीहरूलाई हटाउन पनि सक्नुहुन्छ र तपाईँले त्यसको नियन्त्रण गरेर तपाईँको धान, कोदो, गहुँ, मकै, जौ, आलु लगायतका विभिन्न कुराहरू तपाईँले सजिलैसँग चाहिँ के गर्न सक्नुहुन्छ त, खानाबाट चाहिँ जोगाउन सक्नुहुन्छ। साथी, हामीले यसको विषयमा हामीले भिडियो अघिल्लो पटक बनाएको भिडियो भन्दा केमा थियो भन्दाखेरि बारीमा चाहिँ कसरी त्यसलाई नियन्त्रण गर्ने त, कसरी हटाउने त, नियन्त्रण त्यसले ठ्याक्कै यो तरिकाबाट होइन, फरक तरिकाबाट हामीले केराका दाम्चाहरू राखेर पनि हामीले देखाएका थियौँ। त्यो चाहिँ बारीमा, त्यसपछि तिनीहरू त्यसको गन्धले गर्दा चाहिँ बारीमा खेतमा आउने सम्भावना रहँदैन। तर ठ्याक्कै हाम्रो घरमा चाहिँ नियन्त्रण गर्ने उपायहरू मान्छेले विभिन्न साँचोहरू विभिन्न कुराहरू भनिराख्नु भएको हुन्छ। त्योभन्दा पनि बेस्ट हामीले धेरै खर्च पनि नलाग्ने सजिलो उपायले र एकदम छिटो र छरितो ढङ्गबाट चाहिँ हामीले तिनीहरूलाई नियन्त्रण गरेर चाहिँ हामीले के गर्न सक्छौँ त, तिनीहरूलाई मार्न पनि सक्छौँ र तिनीहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। हामीले ठ्याक्कै मार्नु पर्दैन, उनीहरू पानीमा उनीहरू मर्दैन त्यहाँ, त्यसरी अलिक पानीमा बस्छ बस्छ त्यसपछि आफै उहाँ उनीहरू त्यहाँबाट निष्क्रिय हुन्छन्। त्यसपछि हामीले के गर्छौँ, मुसालाई चाहिँ नियन्त्रण गर्ने यस्तो उपाय चाहिँ सबभन्दा बेस्ट खालको उपाय हो भनेर हामीले सबैले जानकारी दिनैपर्छ। र यस्ता खाले हेर्न, यस्तो जतासुकै यसरी यत्रो यत्रो हेर्नु त यहाँ आमामा खनेर यस्तो खनेर हेर्नुहोस् है, जतासुकै भुवाङहरू पारिरहेको छ नि, यसरी खनेर तपाईँले देखाउन चाहन्छु, यसरी खनिरहेको थियो। त्यस्तो मुसालाई हामीले यो ढङ्गबाट हामीले नियन्त्रण गरेर चाहिँ आज हामीले यो ठाउँबाट अब आउने सम्भावना रहँदैन। कतिवटा मुसा हुन्छ भने एउटा ठाउँमा दुईवटा तिनवटा त मुसा होला। यसरी हामीले दिनकै पानी राख्छौँ, यो पानी फेर्छौँ आज, फेरि भोलि हामी अर्को पानी राख्छौँ र त्यसपछि दिनकै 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 फेर्दै गइसकेपछि पानीबाट त उनीहरूले के गर्छन् त त्यहाँ चाहिँ नआउने हुन्छ। र त्यसपछि उनीहरू के गर्छन् त त्यहाँ चाहिँ पानीहरूबाट चाहिँ खाना आइसकेपछि पानीमा केही पनि हाल्न पर्दैन। पानीमा अनावश्यक कुराहरू हालेर तिनीहरूलाई नियन्त्रण गर्ने होइन कि हामीले तिनीहरूलाई चाहिँ पानीमै मात्रै हालिदिने, तिर्खाएर आउँछ र त्यसपछि उनीहरू चाहिँ पानीमा चाहिँ आउने सम्भावना सबैभन्दा बढी हुन्छ र त्यसपछि उनीहरू आफै नै नियन्त्रण हुन्छन्। एउटा ठाउँमा दुईवटा तिनवटा मुसाहरू हुन्छन्, यस्तो चार पाँच ठाउँमा तपाईँले राखिदिनुहोस्। जहाँ मुसाको प्रकोप बढी छ नि, जुन ठाउँमा हजुरले मुसाको प्रकोपहरू देखिरहनु भएको छ नि, त्यो ठाउँमा चाहिँ यिनीहरूलाई चाहिँ के गरिदिनुहोस् त, राखिदिनुहोस्। यसरी यो ढङ्गबाट राख्नुभयो भने आजैदेखि नै तपाईँको मुसा नियन्त्रण भयो। मुसाहरूलाई तपाईँले अरू केही पनि कुरा उपाय गर्न पर्दैन। यो ढङ्गबाट, यो उपायबाट र यो तरिकाबाट तपाईँले यदि मुसालाई नियन्त्रण गर्न सक्नुभयो भने सबभन्दा सजिलो घर्यासी तरिकाबाट पनि तपाईँले मुसालाई नियन्त्रण गरेर चाहिँ नियन्त्रण लिन सक्नुहुन्छ भन्ने हामी उदाहरण हामीले प्रस्तुत गरिसकेका छौँ। त्यसैले गर्दा तपाईँले आगामी दिनमा पनि यो ढङ्गबाट उपाय अपनाउनुहोस्। 100% तपाईँका लागि सक्सेस हुन्छ, मेरा लागि सक्सेस हुन्छ र दुनियाँ किसानका लागि सक्सेस हुन्छ। हामीले यस च्यानलबाट यस्तै कुराहरू तपाईँलाई बिना लगानीमा हानि नहोस्, एक रुपियाँ खर्च गर्न नपरोस् तर धेरैभन्दा धेरै फाइदा होस् भन्ने उद्देश्यले हामीले यस्ता भिडियोहरू धेरै नै बनाउने गरेका छौँ र धेरै नै हामीले यसरी यो ढङ्गबाट हामीले भिडियोहरू बनाएर चाहिँ हामीले हजुरहरूलाई जानकारीमूलक सन्देशमूलक भिडियोहरू प्रस्तुत गर्ने हाम्रो बाचा छ। हामीले यो च्यानलबाट त्यही ढङ्गबाट काम गरिरहेका छौँ। हजुरलाई धेरैभन्दा धेरै फाइदा पुर्याउन सक्छ भन्ने कुरा हामी भन्दै हामी आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू, यस्तै इम्पोर्टेन्ट भिडियोहरू चाहिँ लिएर आउनेछौँ। किसानलाई घाटा नहोस्, एक रुपियाँ लगानी गर्न नपरोस् तर फाइदा भने धेरैभन्दा धेरै होस् भन्न चाहन्छौँ। र अब चाहिँ तपाईँले आजैबाट यो ढङ्गबाट तपाईँले के गर्नुहोस् त, मुसालाई पासो थाप्नुहोस्। मुसाहरू आजैबाट नियन्त्रण हुन्छन् र तपाईँले अर्को उपाय केही पनि गर्न पर्दैन। तपाईँले एउटा भाँडामा यता भित्र साइडमा चिप्लो भएको भाँडो र यतापट्टि चाहिँ खस्रो भएको उकालो चढ्न सक्ने भाँडो चाहिँ तपाईँले राखिदिनुहोस्। अवश्य पनि तपाईँले मुसालाई नियन्त्रण गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई हामी यो भिडियोबाट सबै मार्फतबाट बिदा हुन चाहन्छौँ। आगामी दिनमा यस्तै भिडियो ल्याउने बाचाका सहित तपाईँले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।